नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला नेपाली कंग्रेसको संस्थापन इतर पक्षले अझ भन्दा बहुमत महाधिवेशन प्रतिनिधिहरूको आह्वानमा आजबाट भृकुटी मण्डपमा विशेष महाधिवेशन शुभारम्भ हुँदैछ। बिहान शक्तिशाली र्याली र जुलुससहित आज भृकुटी मण्डपमा महामन्त्रीद्वय गगन थापामाथि र विश्वप्रकाश शर्मामाथि देशभरका प्रतिनिधिहरूले दबाब दिइसके पछाडि यो विशेष महाधिवेशनको आह्वान गर्नु परेको उहाँहरूको तर्क छ। संस्थापन पक्ष अझ भनौँ सभापति शेरबहादुर देउवाले यो विशेष महाधिवेशन विधान सम्मत नभएको, कानुन सम्मत नभएको भन्दै टार्दै आउनुभएको छ। आजको यो जटिल परिस्थितिमा सभापतिको एउटा भनाइ छ, नियमित महाधिवेशनको डेट तय भइसके पछाडि विशेष महाधिवेशन आह्वान गर्नु यो नेपाली कंग्रेसका लागि दुर्भाग्य हुनेछ भन्ने उहाँहरूको दावा छ। तर महाधिवेशन प्रतिनिधिहरू जुन विधानमा रहेको एउटा जुन बुँदा छ, जसले 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गर्दाखेरि त्यो विशेष महाधिवेशन आह्वान गर्न सक्ने हैसियत उनीहरूले राख्छन्। यो विधानत भएको कुरा हो भन्ने महामन्त्रीहरूको दाबी छ र त्यो तथ्यले समेत त्यो कुरा पुष्टि गर्दछ। अब यो जटिलताको डिलमा रहेर नेपाली कंग्रेसको भविष्य र भाग्यरेखा मार्ग कतातिर जान्छ भन्ने खालको एउटा बहस र चर्चाको पेरिफेरीमा रहेर यतिखेर नेपाली कंग्रेसको विशेष महाधिवेशनले के निर्णय गर्छ? देशभरबाट आएका करिब 54%ले यसभन्दा अगाडि नै हस्ताक्षर गरेको कुरा थियो। यदि त्यो हुन्थेन भने चाहिँ सभापति देउबा पक्षले 3-3 महिनासम्म त्यसलाई फिर्ता लिन लगाउन सक्थ्यो होला वा त्यसको भेरिफाई गर्न सक्थ्यो होला। तर आजका दिनसम्म पनि त्यो भेरिफाई नहुनु भनेको सबै महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन चाहेका थिए बहुमत प्रतिनिधिहरूले भन्ने खालको पुष्टि पनि गर्छ। यो अवस्थामा नेपाली कंग्रेस जुट्छ वा फुट्छ? आज यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति नेपाली कंग्रेसका महासमिति सदस्य कृष्ण रिजाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ कृष्ण।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा आजको नेपाली कंग्रेसको विशेष महाधिवेशनलाई सम्बोधन गर्नका निम्ति महामन्त्रीका तर्फबाट सम्बोधन हुन्छ वा विशेष महाधिवेशनका प्रतिनिधिको ज्येष्ठ नागरिकबाट सम्बोधन हुन्छ वा चाहिँ पार्टीका सभापतिको तर्फबाट वा उहाँले जिम्मेवारी तोकिएका कार्यवाहक सभापतिको तर्फबाट, कसको तर्फबाट चाहिँ सम्बोधन हुँदैछ भृकुटी मण्डपमा? ठ्याक्कै भन्नुहोस्।
अनि यसलाई त यस्तो गरौँ, ठ्याक्कै यो भन्न परेन। अहिले विशेष महाधिवेशनको उद्घाटन समारोह सभ्य र भव्य हुन्छ। त्यसमा विशेष महाधिवेशनका आयोजकको तर्फबाट हामीले पार्टी सभापतिलाई पनि, कार्यवाहक सभापतिलाई पनि, अरू वरिष्ठ नेताहरू सबैलाई काङ्ग्रेसको चाहिँ भविष्य राम्रो चाहने, काङ्ग्रेसमा लामो समयदेखि आफ्नो जीवन पर्यन्त चाहिँ आफूलाई उभ्याउनु भएका, कुर्बानी गर्नुभएका नेताहरू सबैलाई चाहिँ निमन्त्रणा पठाइएको छ। को को आउनुहुन्छ आउनु त्यो कुरा हो। आजको ठ्याक्कै कार्यक्रमको सभापतित्व चाहिँ काठमाडौँका सभापति कृष्ण सबुज बानियाले गर्नुहुन्छ उद्घाटन समारोहको। 14 सालको विशेष महाधिवेशन विराटनगरमा भएको थियो। त्यो विराटनगरमा भएको विशेष महाधिवेशनको सभापतित्व चाहिँ गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। गिरिजाप्रसाद कोइराला तत्कालीन रूपमा मोरङ काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। यो हाम्रो परम्परा हो। यो दोस्रो विशेष महाधिवेशन हो। पहिलो विशेष महाधिवेशनका कतिपय कुराहरू हामीलाई अहिले नजिरको रूपमा आएका छन्। त्यसकारणले अहिले विशेष महाधिवेशन पक्षधरहरूले काठमाडौँको सभापतिको नेतृत्वमा हामी उद्घाटन समारोह गर्छौँ। त्यसपछि ज्येष्ठ सदस्य अहिले हामी 8 बजेबाट त्यहाँ चाहिँ इन्ट्री आएका महाधिवेशन प्रतिनिधिहरूको सबैको गर्दैछौँ।
भनेपछि पार्टी सभापति उद्घाटनका निम्ति आउने नआउने भन्ने कुरा कुनै पनि टुङ्गो छैन अहिलेको अवस्थासम्म।
होइन, पार्टी सभापतिलाई हामीले निमन्त्रणा आमन्त्रणा गरेका छौँ भनेर जानुभएको छ, गएका छौँ र उहाँ आउनुभयो भने सुनमाथि सुगन्ध हुन्छ।
निमन्त्रणा त बुझ्नै भएन नि उहाँले, आह्वान पनि मान्नु भएन, निमन्त्रणा पनि बुझ्नु भएन, पत्र पनि बुझ्नु भएन।
नआउनु भयो भने पनि नेपाली काङ्ग्रेसको विधानको कार्यान्वयन गर्नका लागि बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले गरेको काममा उहाँको चाहिँ सहयोग हुन्छ भन्ने लाग्छ।
2051 सालमा गिरिजाप्रसाद कोइरालाले पार्टी विभाजन गर्न खोज्दा किसुनजी गएर चाहिँ पार्टी बचाएको भन्ने तपाईँहरूको एउटा नजिर रहेछ, कङ्ग्रेसको नजिर। यति बेला चाहिँ सभापति चाहिँ त्यो बेलामा वा त्यो विशेष महाधिवेशनमा उपस्थित हुँदाखेरि चाहिँ केही मत्थर हुन सक्छ यो माहौल?
नेपाली काङ्ग्रेसको इतिहासमा यस्तो आरोह अवरोहहरू धेरैचोटि आएको छ।
भले 2059 सालमा उहाँले नै त्यो तितो यथार्थ भोग्नु परेको छ शेरबहादुर देउवाजीले।
51 सालमा नि आएको थियो, 59 सालमा नि आएको थियो, 26 सालमा पनि आएको थियो। त्यसपछि गएर 39, 38, 39 सालतिर पनि धेरै काङ्ग्रेसहरूको जीवनमा असाध्यै अप्ठ्यारो अवस्था आएको थियो। यो अप्ठ्यारो अवस्थाबाट आएको पार्टीमा चाहिँ त्यो बेलामा चाहिँ परिस्थितिवश आइरहेको थियो र विधानले भन्दाखेरि पनि अलि बढी चाहिँ आफूलाई छिटो सत्तामा जानुपर्छ भन्ने उमङ्गले अथवा त्यो सत्ताको उन्मादले पनि कतिपय समस्याहरू आएको थियो। 51 सालमा गिरिजाप्रसाद कोइरालाले बोलाएको भेला विधान त विधानबाट निर्देशित भएर थिएन। अहिले चाहिँ यो विधान अहिले म बारम्बार भनिरहेको छु, यो विधान अहिले भर्खर बनाएर नयाँ बनाएको चाहिँ विधानको परिशिष्टाङ्क होइन, अनुसूचीमा राखिएको पनि होइन। यो विधान जतिखेर बन्यो त्यसपछि विधानमा धेरै कुरा चेन्ज भए, तर यो कुरा चेन्ज भएन। यो कुरा कसले बनाउनु भएको भन्दा बीपी कोइरालाको उत्कृष्ट मस्तिष्क, जसलाई नेपाली नयाँ राजनीतिक कोर्सको अथवा आधुनिक नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा मियोको रूपमा लिइन्छ। हामी केवल काङ्ग्रेसहरूले मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालको आधुनिक इतिहासको निर्माताहरूमध्ये प्रमुख नेता हुनुहुन्छ। उहाँले यो विधानमा किन राख्नुभयो होला? त्यसपछि त्यो राखेकोलाई एकचोटि विधान पहिला पहिला बनाउँदा 7 सालमा 3 सालमा बनाउँदाखेरि विधानमा के गरियो होला भनेपछि त्यो बेला धेरै नेपालको साक्षरता 2% थियो, पढेको मान्छेहरू धेरै थिएनन्, सामान्य राखिया थियो। तर पछि परिवर्तन हुँदा किन परिवर्तन गरिएन भने कुनै पनि कालखण्डमा एउटा अधिवेशन भएर अर्को अधिवेशनको समयसम्ममा देशमा चाहिँ उथलपुथल आउँछ, चाहिँ आरोह अवरोह आउँछ। त्यो बेलामा पार्टीका 40% महाधिवेशन प्रतिनिधि, 40 भनेको ठाउँमा 15 जना चियाखा ठाउँमा एउटा जिल्लाको मान्छेहरू मजासँग बसे, एउटा हालिदिउँ न त, निवेदन हालिदिउँ, जे पर्ला पर्ला भनेर हालिएको होइन नि। एक त्यस कारणले यो महाधिवेशन र पूर्वको विशेष महाधिवेशन र योभन्दा अगाडि भएको भेलाका बिचमा के छैन भने तादात्म्यता छैन। यो विधानमा आधारित रहेर विधानको कार्यान्वयनका लागि बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले आफ्नो नैसर्गिक सार्वभौमिक महाधिवेशन प्रतिनिधिको हक र अधिकारको प्रयोग गर्न खोजेका हुन्, न कि कसैलाई चाहिँ यसबाट विस्तार
महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाको निर्देशनमा चाहिँ यो काम भइरहेको छ होइन?
होइन। हामीले सुरु गरिसकेपछि उहाँहरूले ऐक्यबद्धता गर्नुभएको हो। महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले सुरुवातमा हामीले गरेको होइन। हामी महाधिवेशन प्रतिनिधिको विधान पनि गजबसँग पढेर, अवस्थाको पनि गजबसँग विश्लेषण गरेर, नेपाली समाजले खोजेको नीति, नेतृत्व, कार्यक्रम चाहिँ भदौ 22 भन्दा अगाडिको नेपाल र 25 गतेको नेपालका बिचमा आकाश जमिनको फरक छ भन्ने कुरामा विश्वास राखेर ओनरसिप लिएर शासन सत्ता सञ्चालनमा काहीँ न काहीँ हामी पनि चुकेको हुनाले यो अवस्था आयो। यो अवस्थालाई आत्मसात गर्ने नेतृत्व ल्याउनुपर्छ। त्यसका लागि आजै भेलाहरू गरेर, छलफल गरेर, गोष्ठी गरेर, सेमिनार गरेर हुँदैन। विधानमा भएको कुरालाई कार्यान्वयन गर्नका लागि महाधिवेशन प्रतिनिधिलाई आह्वान गर्ने भनेर हामीले आह्वान गरिसकेपछि उहाँहरू त पछि जोडिन आउनुभयो
अहिलेको अवस्थामा चाहिँ अब यो विशेष महाधिवेशन आह्वान भइसक्यो।
भइसक्यो।
काठमाडौँमा कति प्रतिशत महाधिवेशन प्रतिनिधिहरू आउनुभयो? तपाईँसँग के आँकडा छ हिजोसम्मको, के छ कङ्ग्रेससँग इतरसँग?
अहिले 54.58%ले हस्ताक्षर गर्नुभएको थियो छ। त्यसमा उहाँ होइन, उहाँ म त्यो पनि भन्छु, हामीले कतिपय 24 जनाले फिर्ता लिनुभएको छ, 300 जना बढ्नु भएको छ।
त्यसमा त कुनै फिर्ता पनि लिए कतिपयले भन्ने पनि छ। ए,
त्यो आज देखिहालिन्छ। अहिले यसमा फेरि छलफल गर्नु पर्दैन। अहिले 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि भृकुटी मण्डपमै 40% जति आइसक्नुभयो होला, अरू 20% आज अन the way आउँदै हुनुहुन्छ। त्यसपछि दिउँसो उद्घाटन समारोहसम्म देख्नुहुन्छ। हिजोको उद्घाटनभन्दा अगाडिको चाहिँ मञ्च व्यवस्थापन गरिरहेको ठाउँको उपस्थितिले पनि हामीलाई अझ बढी उत्प्रेरित, अझ बढी उत्साहित बनाएको छ।
संस्थापन पक्षले भनेको यो अथेन्टिक होइन भन्ने डाटा झुट होइन।
होइन, यस्तो संस्थापन पक्ष सुन्नु न, होइन, संस्थापन पक्षले त्यही महाधिवेशन प्रतिनिधिको बहुमत भएको हुनाले अहिले उहाँहरू संस्थापन भएको होइन।
हुन त अब आफै त्यही भौतिक उपस्थिति हुँदैछ। हो
शेरबहादुर देउवाले ल्याउनु भएको 60%, शेखर कोइरालाले ल्याउनु भएको 40%।
हो
शेरबहादुर देउवा र शेखर कोइराला दुईजनै यो विशेष अधिवेशनको पक्षमा हुनुहुन्न। त्यहाँमाथि अर्को तुजुक हेर्नुहोस्, यहाँ उहाँहरूले पहिला पनि रोक्न सक्नुभयो, खोज्नु भएको थियो। हिजो भर्खर एउटा 47 जना जिल्ला सभापति र 5 जना प्रदेश सभापतिको पनि वक्तव्य आयो। उहाँहरूले वक्तव्य आउनु पूर्व पनि रोक्न खोज्नु भएको थियो। उहाँहरूले रोकेर रोकिने मान्छेहरू होइन। समयको वेग, समयको गति र समयको गतिमा चाहिँ उहाँहरूले जसरी आफूलाई चाहिँ एक्सेप्ट गर्न सक्नु भएन नि, र अहिले उहाँहरूले भनेकै मान्ने तपाईँको पार्टीको 77 जिल्ला सभापतिमध्ये 47 जिल्ला सभापतिको बहुमतले भन्ने भए त यत्रो 60% महाधिवेशन प्रतिनिधि हुँदैन थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन झुटा फेक डाटाहरू प्रयोग गरिरहनु भएको छ र तर्कभन्दा पनि कुतर्क, तथ्य प्रमाणभन्दा पनि आफ्नै जिल्लामा सुन्नु न, अहिले जो जसले तर्क गरिरहनु भएको छ होइन, झापाको नेताले गर्नुभएको छ, मोरङको, सुनसरीको, काठमाडौँको, रूपन्देहीको नेताहरू जो स्वनाम धन्य संस्थापनका नेता हुनुहुन्छ, उहाँहरूको जिल्लाबाट 70% 80% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका छन्। अनि त्यसपछि उहाँहरू चाहिँ के भनिरहनु भएको छ भने हाम्रो जिल्ला सभापतिले त वक्तव्य निकाल्यो भनिरहनु भएको छ। उहाँहरूले दिनदिनै जुन जुन वक्तव्य निकाल्नुहुन्छ, वक्तव्यमा मान्छेहरू चाहिँ आश्रित भएर आफ्नो विवेकलाई बन्धकी राखेका छैन।
एउटा कुरा क्या, भाद्र 23 र 24 गतिको जेनजी विद्रोहपछि तपाईँका पार्टी सभापतिमाथि साङ्घातिक आक्रमण भयो होइन, चोटपटक बेहोर्नु पर्यो, मानसिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा समेत कतिपय त पैसै जलेको कुरा पनि आयो, घरबाट त्यत्रो अर्बौँ पैसा जल्यो, तर उहाँले चाहिँ एआई भनेर चाहिँ टारिदिनु भयो, निकै आलोचना भयो। यो कठिन परिस्थितिमा पार्टी नेतृत्वको संरक्षण गर्नुको साटो, मानवीयता प्रदर्शन गर्नुको साटो सिङ्गापुरबाट उपचारपछि फर्किसके पछाडि सानेपामा पार्टी कार्यालयमा उहाँमाथि अपमान भयो। उहाँले चाहिँ नियमित महाधिवेशन गरौँ भन्दा भन्दै हस्ताक्षर बुझाउने कुरामा चाहिँ लुछालुछको स्थिति भयो भन्दा यति धेरै उग्र किन भने संस्थापन पक्ष?
होइन, यस्तो संस्थापन पक्षलाई पार्टीको महाधिवेशनको समय 4 वर्ष सकिँदै थियो। फेरि विशेष महाधिवेशन हस्ताक्षरकर्ताले चाहिँ भोलि अघिल्लो दिन हस्ताक्षर गरेर भोलिपल्ट विशेष महाधिवेशन गर भनेको होइन। विशेष महाधिवेशनको मूल प्रस्तावनामै हामीले के लेखेका थियौँ भने 2488को तर्फबाट हस्ताक्षर गरेर जाने बेलामा यो विशेष महाधिवेशन निष्क्रिय यस अवस्थामा हुनसक्छ जुन बेला तपाईँहरूले नियमित महाधिवेशन गर्नुहुन्छ र नियमित महाधिवेशन भनेको चुनावभन्दा अगाडि हो। फागुन 21 को चुनाव पूर्व तोकिएकै थियो, उहाँहरूलाई थाहा थिएन।
मिति त तोकिएकै थियो नियमित महाधिवेशनको, महामन्त्रीज्यूहरूले चाहिँ दिएको जिम्मेवारी पुरा गर्न सक्नु भएन भन्ने आएको छ।
त्यसपछि होइन, उहाँहरूलाई सबै कुरा सुन्नु न, उहाँहरूलाई सबै कुरा थाहा छ। चाहिँ फागुन 21 मा चुनाव भन्ने पनि थाहा छ। उहाँहरूलाई थाहा नभएको चाहिँ 23 र 24 गतेको जेनजी मुभमेन्ट हुँदैछ भन्ने चाहिँ थाहा थिएन होइन। नेपाली युवाहरू, नेपाली जनताहरू कुन तहको डिप्रेसनमा छन्, कुन तहको आक्रामक अभिव्यक्तिमा छन्, कुन तहको डिप्रेसन पनि नभनौँ, कुन तहको उहाँहरूको चाहिँ उहाँहरूका प्रति चाहिँ शासकीय मनोविज्ञानमा उहाँ वितृष्णा जस्तो आइरहेछ भन्ने चाहिँ थाहा पाउनु भएको थिएन।
वितृष्णा भन्नुहोस् न, त्यो कसैले थाहा पाएको थिएन, सरकारले पनि थाहा पाएन त्यो कुरा।
तर त्यस्तो त सरकारले पनि थाहा पाएको थिएन। त्यसो दोस्रो कुरा चाहिँ के छ भने फागुन 21 मा चुनाव घोषणा भइसकेको थियो, माघको चाहिँ 11 गते राष्ट्रिय सभाको चुनाव भन्ने पनि थाहा भइसकेको थियो, पुसको 13-14 गते समानुपातिकको चाहिँ लिस्ट बुझाउने प्रतिनिधि सभाको भन्ने पनि थाहा पाइसकेको थियो।
हो।
सबै कुरा थाहा पाउनु भएको थियो, एउटै कुरा थाहा पाउनु भएको थिएन। जनता, कार्यकर्ता, मतदाता र शुभेच्छुकहरू विवेकी हुन्छन्। हाम्रो चाहिँ रैती र दास बन्ने कुरा चाहिँ 7 सालमै चाहिँ जनताले फालिसकेका हुन् भन्ने कुरा चाहिँ उहाँहरू बिर्सिरहनु भएको थियो। त्यो कुरा चाहिँ अहिले विवेकशील स्वाभिमानी महाधिवेशन प्रतिनिधिहरूले सम्झाइरहनु भएको छ। त्यसको चाहिँ सम्झाउने कामको सुरुवात र प्रारम्भ चाहिँ अहिले हामी भृकुटी मण्डपबाट गर्छौँ।
भृकुटी मण्डपमा के हुन्छ त्यसो भए? जस्तो विशेष महाधिवेशन आज उद्घाटन हुन्छ, बन्द सत्र सुरु होला, तपाईँहरूले केही न केही त्यहाँ चाहिँ प्रस्तावहरू पारित गर्नुपर्ने होला। सुन्नमा आएअनुसार चाहिँ शेरबहादुर देउवा सभापतिको अग्राधिकार खोसिने गरी मात्र निर्णय भएर टुङ्गिन्छ विशेष महाधिवेशन भन्ने छ, के हुन्छ?
होइन, अहिले अनुमान नगरौँ, यो दोस्रो विशेष महाधिवेशन हो। पहिलाका केही विशेष नजिरहरू पनि छन्, नयाँ नजिरहरू पनि स्थापना गर्नु छ। त्यसकारणले अहिले उद्घाटन सत्रसम्म भव्य र सभ्य बनाउने प्रयत्न छ। त्यसपछि हलमा गएपछि बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले के गर्दै हुनुहुन्छ, के गर्ने भन्ने कुरा त्यहाँ कार्यविधिहरू बनाएर विधानको धारालाई अक्षरशः कार्यान्वयन गर्ने गरी गर्छौँ। अहिले नै यो हल्ला अफवाह र यही निर्णय हुन्छ भन्ने गरी महाधिवेशन प्रतिनिधिको सार्वभौमिक अधिकार हो, त्यहाँ गएर गर्ने कुराले नै सबै पार्टीको विधानलाई त्यसपछि गएर आवश्यकतालाई चाहिँ काम गर्छ भनिसकेपछि अहिले नै कसको अधिकार कटौती गर्ने, कसलाई अधिकार बढी पार्ने, कसलाई नीतिमा कसलाई नेतृत्वमा ल्याउने भन्ने होइन। विशेषतः नेपाली काङ्ग्रेसको इतिहास गजबको थियो। त्यो इतिहासलाई इतिहासको मन्त्र मात्र जप्ने होइन, भविष्यको चाहिँ आशा र भरोसा देखाउने गरी नीति पनि परिवर्तन गर्ने, नेतृत्व पनि परिवर्तन गर्ने र कार्यक्रम पनि नवीन कार्यक्रमका माध्यमबाट नेपाली जनताले 7 दशक लामो सङ्घर्षबाट प्राप्त उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएपछि अब हाम्रो पालो विकास र समृद्धि भनेर हामीले भनेका छौँ। विकास र समृद्धिलाई लिएर जान सक्ने गरी नीति पनि नयाँ, नेतृत्व पनि नयाँ, कार्यक्रम पनि नयाँ लिएर जाने गरी हलमा प्रस्ताव हुन्छ र त्यो हलले जे निर्णय गर्छ त्यो निर्णय नै अन्तिम हो। अहिले
हलको 60%ले नयाँ सभापति घोषणा गरेर जाउँ, नयाँ ढङ्गले अगाडि बढौँ, बहुमत सदस्यको कङ्ग्रेस हाम्रो हो भन्ने खालको चाहिँ डिसिजन भयो भने के हुने, मान्य हुने?
होइन, सुन न,
विश्वप्रकाशजीले भन्नुभएको छ यदि विभाजनको चरणमा यदि चाहिँ नेपाली कङ्ग्रेस जान्छ भने म सबैभन्दा पहिला हलबाट बाहिरिन्छु।
होइन, सुन न तपाईँ,
गगन थापाले भन्नुभएको छ अपमान सहेर पनि विभाजन हुन दिन्न भन्नुभएको छ।
होइन न, यो यसमा एउटा चाहिँ सर्टकटै कुरा गरौँ। नेपाली काङ्ग्रेस विभाजन गर्ने मनसाय कसैको पनि छैन। विभाजन गर्ने मनसाय कसको छ भन्दा संस्थापनका नेताहरू।
जो चाहिँ वरिपरि सभापतिजीलाई नेरो घेरोमा राखेर सभापतिजीको जुन ऐतिहासिक विरासत थियो त्यो विरासतको माध्यमबाट आफू चाहिँ सत्तामा रचगच गरेकाहरूको एउटा चाहिँ यो चाहिँ षड्यन्त्रको प्रपञ्च मात्रै भइरहेको छ।
सभापति पनि त सानो बच्चा दुधे बालक त होइन नि त, उहाँलाई पनि धेरै कुराहरू थाहा छ।
होइन। अब यसमा म भन्दैछु एउटा कुरा। दोस्रो कुरा, पार्टीको बहुमतले गर्ने निर्णय मूल पार्टीको सिद्धान्त, मर्म, ऐतिहासिक विरासत र भविष्यको मार्गचित्र बनाउने गरी गर्छौँ। अब यसमा यही गर्ने भन्ने कुराको निर्णय गर्ने मान्छे चाहिँ एउटा मान्छे कोही होइन। पार्टीको महाधिवेशनको हलले, महाधिवेशनको बहुमत प्रतिनिधिले, महाधिवेशनका पनि अधिकारहरू छन्, दायित्वहरू छन्, कर्तव्यहरू छन्। अधिकार, दायित्व र कर्तव्य नेपाली काङ्ग्रेसको ऐतिहासिक विरासतलाई जोगाउने, मैले अघि नै भने, र भविष्यको मार्गचित्र देखाउने गरी नीति, नेतृत्व, कार्यक्रम र पार्टीलाई पुनर्जीवन दिने गरी गर्छौँ। त्यसमा आज नै यही हुन्छ भनेर भन्दैनौँ। हलले जे निर्णय गर्छ त्यो निर्णय हामी सबैले मान्छौँ। अब यसमा हलले गरेको निर्णयमा हामीलाई अन्याय हो भन्न पाइँदैन। अन्याय हो भन्ने हो भनेदेखि उहाँहरू पनि आएर त्यो विशेष महाधिवेशनलाई एकताको महाधिवेशन, उत्साहको महाधिवेशन, समग्रताको महाधिवेशन बनाउने गरी बहुसंख्यक महाधिवेशन प्रतिनिधिको मनोभावनालाई बुझ्ने गरी आउनुहोला भन्ने आह्वान हो।
कङ्ग्रेसमा कलह सुरु भइसक्यो होइन? जस्तो ल भनौँ तपाईँकै कुरालाई मान्ने हो भने 60% महाधिवेशन प्रतिनिधिहरूले एउटा दुईटा प्रस्ताव पारित गर्नुहोला। त्यो प्रस्ताव लगेर अहिले भौतिक उपस्थिति हुँदा पनि त उनीहरू के अरे सभापतिहरूले चाहिँ थ्रेट दिइरहेका छन् होइन, म त्यहाँ आउँदै आउँदैन भन्ने उहाँहरूको चाहिँ छ। उहाँहरूका वरपरका व्यक्तिहरूले पनि यो कुनै पनि हिसाबले चाहिँ वैधानिक हुन सक्दैन भन्ने छ। यदि 60% बहुमतले निर्णय गरेर तपाईँहरूले लगे पनि, त्यो सन्देशै प्रवाह गरे पनि, अनि सानेपामा गएर त सभापतिकै मुनि बस्नु पर्ला, उपसभापतिकै मुनि बस्नु पर्ला होइन, अन्य पदाधिकारीकै मुनि बस्नु पर्ला, कि चाहिँ त्यहाँ फाइट गर्नु पर्यो? होइन भने त स्थिति त त्यही त हो नि। के हुन्छ र यो प्रस्ताव पारित गरेर भने?
विशेष महाधिवेशनले गर्न सक्ने जति सबै काम गर्न सक्छ। जसरी उहाँहरू योभन्दा अगाडि जितेर आउनुभएको थियो केन्द्रीय कार्य समिति होइन, 60% ल्याएर, उहाँ पनि त्यो बेला 100%को होइन, 60%को। हाम्रो विधानले, हाम्रो विधानको अवस्थाले, हाम्रो नजिरले, प्रथाले, परम्पराले र लोकतान्त्रिक दलमा आबद्ध संस्था, लोकतान्त्रिक दलमा आबद्ध व्यक्तिको नाताले बहुमतको निर्णयमा हामीले निर्णय मान्नुपर्छ। त्यो निर्णय मान्ने क्रममा अहिले के के भन्ने छैन, मैले अघि नैदेखि भनिरहेको छु।
त्यो निर्णय लगेर तपाईँहरू जानुहोला, तपाईँहरूको महामन्त्री जानुहोला, सबै त्यो केन्द्रीय कार्यालयमा उपस्थित हुनुहोला। भोलि केन्द्रीय कार्यालयमा सभापतिले नै मान्ने स्थिति नआउन पनि त सक्छ।
होइन, यस्तो नै सुन्नु न, सभापति अब होइन सुन्नु न, कुरा उहाँले कति सुन्ने भन्दाखेरि व्यक्तिले के के भन्छन्, कता कता लाग्छ दोस्रो कुरा हो।
अहिलेको स्थिति हेर्ने हो भने कहाँ मान्नु भएको छ र सभापतिले त अहिले त 60%को पनि उहाँले सुन्नै भएको छैन।
यसमा काङ्ग्रेसको विधान बोल्छ, विधान प्रष्ट बोलेको छ र यो विधानले जे जे
विधान त बोलिसक्यो, 40% भन्दा बढीले चाहिँ विशेष महाधिवेशन चाहेका छन्। विशेष महाधिवेशन भिरकुटी मण्डपमा हुँदैछ। अब विधान बोले पनि देउबा त बोल्नु भएको छैन, पूर्णबहादुर बोल्नु भएको छैन, प्रकाश शरणहरू बोल्नु भएको छैन, विमलेन्द्रहरूले अस्ति देख्नुभयो, ए चुप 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 भिडियो हेर्नुभयो तपाईँ।
होइन, यसमा यसो गरौँ, देउबा पूर्णबहादुर यसो गरौँ न, होइन यसो गरौँ न, देउबा पूर्णबहादुर प्रकाश शरणहरू अथवा गगन थापा र विश्वप्रकाशले के भन्छन् होइन, विधान के भन्छ भन्ने हो। विधानले जे भनेको छ त्यो बाटोमा अक्षरशः गएर नीति, नेतृत्व, कार्यक्रम सहितको नयाँ नेतृत्व स्थापित गर्छौँ। त्यसपछि अनि हेर्दै जाउँला के के हुन्छ।
त्यसो हो भने मैले भनेको विधानले त नयाँ नेतृत्व खोजिसक्यो होइन, नयाँ ढङ्गले जाउँ भनिसक्यो, कङ्ग्रेस रिफर्म चाहन्छ भनेर उसले चाहिँ सुझबुझपूर्ण ढङ्गले 23 र 24 को जेनजी विद्रोहलाई चाहिँ ख्याल ख्यालमा नलिउँ, नजरअन्दाज नगरौँ भनिसक्यो, महाधिवेशन प्रतिनिधिले भनिसक्नुभयो।
खोजेको छ।
तर घैँटोमा त घाम लागेको छैन नि त कृष्णजी।
यस्तो गरौँ, यसो गरौँ न, नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोचोटि फाइट गर्ने भनेको छैन।
अब लड्ने, फाइट गर्ने, सानेपामा हानाहान गर्ने अब कङ्ग्रेसभित्र।
अरे बाबा, 60% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसक्यौँ, अब हाम्रो पार्टी कार्यालय हो भनेर सानेपातिर हामीले जुलुस गरेका छैनौँ नि। हामीले विधानलाई आधार मानेर विधानले निर्दिष्ट दिएको अधिकार प्रयोग गरेर पार्टीलाई वैधानिक ढङ्गले चलाउने, एकताबद्ध बनाउने, सुदृढ बनाउने र उहाँहरूलाई हामीले जानकारी पनि दिएको थियौँ।
अब सानेपा कसले चलाउँछ त्यसो भए? सभापतिले चलाउँछ वा चाहिँ विशेष महाधिवेशनले अग्राधिकार दिएर पठाएको नेतृत्वले चलाउँछ?
सुन न, होइन, विशेष महाधिवेशनले नेता, नेतृत्व, कार्यक्रम नयाँ ल्याउँछ, जो आउँछ उसले सानेपा चलाउँछ। अब यसमा कसले चलाउँछ, हिजो को थियो भन्ने कुराबाट धेरै अर्थ रहँदैन, किनभने नयाँ युगको माग, चाहना, परिवर्तनप्रतिको कार्यकर्तामा आएको जुन उत्साह छ, उमङ्ग छ र त्यो उत्साह र उमङ्गलाई नमर्ने गरी नयाँ नेतृत्व आउँछ, त्यो नेतृत्वले सानेपा चलाउँछ। अब यसमा हिजो को थियो भन्नेले के अर्थ रहन्छ?
तपाईँले अहिले काङ्ग्रेसको इतिहास हेर्नुभयो भने काङ्ग्रेसको इतिहासमा मातृका प्रसाद कोइराला पनि हुनुहुन्थ्यो, परशुनारायण चौधरी पनि हुनुहुन्थ्यो, ऋषिकेश शाह पनि हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो, श्रीभद्र शर्मा पनि हुनुहुन्थ्यो। अहिले उहाँहरू कहाँ हुनुहुन्छ? हुनुहुन्न यहाँ। तर उहाँहरूको विचारले कति काम गरिरहेछ। तर छोटो समय प्रधानमन्त्री नै भएको, 18 महिना प्रधानमन्त्री होइन बीपी कोइराला। त्यसपछि गएर प्रधानमन्त्री आएको पद आफ्नो साथीलाई दिने गणेशमान सिंहको पद नभएका कारणले कसैको पद घटेको छ। काङ्ग्रेस फेरि एउटा गजबको ऐतिहासिक पार्टी, इतिहास भएको पार्टी हो कि आफ्नो साथीहरूका विरुद्ध त्याग पक्षमा त्याग गर्न पनि तयार हुने र आफ्नो साथीहरूकै बिचमा भए पनि अनीति भयो भने, निर्णय भएन भने र आफ्नै साथीको बिचमा पनि कसैलाई अन्याय भयो भने गजबसँग सशक्त प्रतिरोध गर्ने पनि हाम्रो विरासत हो। तपाईँले बीपी कोइराला दाजुभाइ झगडा गरेको होइन, होइन, दाजुभाइ भनेको दाजुभाइको अंश मुद्दा थियो त, यो थिएन नि त। के थियो भन्दा सैद्धान्तिक थियो, होइन। 7 सालको क्रान्तिको कमान्डरै पार्टीमा रहनु भएन, तर पार्टी सकियो त। त्यस कारणले गर्दा हामी चाहिँ काङ्ग्रेस पार्टी चाहिँ कार्यकर्ताले बचाएको पार्टी हो।
बहुमत केन्द्रीय सदस्यहरू त सभापतिको पक्षमा छन् फेरि।
होइन, बहुमत सुन्नु न, त्यो यसो गरौँ न, बहुमत अल्पमत भन्दा नि विधान, मैले अघि नै भने विधानको भावनालाई अक्षरशः कार्यान्वयन गर्ने गरी विधानले दिएको एउटा
केन्द्रीय सदस्यहरू बहुमत केन्द्रीय सदस्यले चाहिँ कारवाही गर्दा के हुन्छ
कसलाई कारवाही गर्ने? देशभरि देश महामन्त्रीलाई कारवाही गर्नु होला, त्यो उहाँको केन्द्रीय समितिको कुरा हो।
महामन्त्रीहरूलाई?
तर 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि जो चाहिँ काङ्ग्रेसको गाउँ गाउँमा सङ्गठनको दियो बालेर यत्रो चाहिँ पञ्चायतकालदेखि चाहिँ माओवादीको द्वन्द्वको कालदेखि चाहिँ राणाकालदेखिकै नै हुनुहुन्छ। अझ राणाकालमा 7 सालकै क्रान्तिमा लडेका साथीहरू पनि आइरहनु भएको छ भृकुटी मण्डपमा। त्यो बेलादेखि अहिलेसम्म लडेका मान्छेहरूलाई अनि अहिले केन्द्रीय समितिमा भएको एउटा अलिकति बहुमतको आँकडाले तपाईँहरूको इतिहास, तपाईँहरूको गरिमा, तपाईँहरूको विगत र तपाईँले खोजेको कुरा विधानसम्मत छैन भन्ने गरी भन्न सक्नु पर्यो नि त। अब अहिले उहाँहरू के भने विधानको कार्यान्वयन गर्दा पार्टी फुट्दैन, अझ बढी एकताबद्ध हुन्छ, अझ बढी सुदृढ हुन्छ, अझ बढी व्यवस्थित हुन्छ भनेका छौँ। र के आरोप लगाइरहनु भएको छ भने पार्टी फुटाउन खोजेको भने बहुमत भएको र विधानको कार्यान्वयन गर भन्नेले पार्टी फुटाउँछ कि बहुमतलाई एक्सेप्ट नगरेर चाहिँ बहुसङ्ख्यक कार्यकर्ताको जनताको पनि हेर्नु न, अहिले एकचोटि मान्छे झुक्किएर सही गरे पनि होइन, फेरि सही गरेका मान्छे मात्र पनि होइनन्, अरू धेरै मतदाता, शुभेच्छुक र नेपाली जनता, मिडिया सबैको मनोविज्ञान कस्तो छ त भन्दा काङ्ग्रेसमा नेतृत्व परिवर्तन होस्, नेतृत्व चयन होस्, काङ्ग्रेसले आफ्नो चाहिँ बितेको समयमा भएको जुन गजबको इतिहास थियो, गजबको चाहिँ विरासत थियो, त्यो विरासतमा केही धब्बा लागेको छ, यो धब्बा चाहिँ मेटाओस् भन्ने त बहुसङ्ख्यक जनताको पनि चाहना छ नि त। त्यो चाहना
विशेष परिस्थितिमा पार्टी सभापति शेरबहादुर देउवाले नै आफ्नो कार्यकाल एक वर्ष थप्न सक्नुहुन्छ नि फेरि विधानत।
यस्तो भयो। सभापति देउवाले यो सुन्नु न, होइन न,
सङ्कट मोचन गर्नका लागि नेपाली कङ्ग्रेसको नेतृत्व मैले नै लिनुपर्ने भयो भनेर भोलि उहाँले चाहिँ एक वर्ष कार्यकाल थप्नुभयो भने के हुन्छ?
यसो गरौँ, होइन होइन, अब उहाँले यस्तो छ यसमा होइन
विशेष महाधिवेशनको धारा र के अरे यो सभापतिको कार्यकाल थप्ने धारा एकअर्कामा अन्तर सम्बन्धित छैनन्, यिनीहरू त फरक फरक छन्।
होइन होइन यसो गरौँ न, यो निर्णय किन आउनु पर्यो भन्नेको अलिकति ब्याकग्राउन्ड हेर्नु पर्यो क्या।
भोलि सभापतिले अर्को निर्णय लिइदिनु होला, के हुन्छ?
भदौ 22 भन्दा अगाडि नेपाली काङ्ग्रेसमा आस्थावान राख्ने कुनै पनि कार्यकर्ताले 83 मुसिरभन्दा अगाडि अधिवेशन हुँदैन भन्नेमा सब क्लियर थियो।
हो।
तर 23 र 24 को अवस्था 22 गतेको होइन र 25 गतेको नेपाल 22 गतेको होइन भन्ने कुरामा एक्सेप्ट गरेर बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले कुनै मान्छेलाई नेता बनाउनु होइन के, परिवर्तनप्रतिको अभिलाषा, उत्कट चाहना र काङ्ग्रेस पुनर्गठन होस्, काङ्ग्रेसमा केही न केही हामी पनि भएको सत्ताले जुन किसिमको प्रवृत्ति अपनाएर 23 गतेको घटना भयो, 23 गतेलाई आधार मानेर 24 गते जुन किसिमको राष्ट्रिय अस्मिताहरूमाथि धावा बोल्ने काम भयो, यो दुईटा पक्ष एकअर्कामा रिलेटेड पनि छन्। यसले दिन खोजेको सन्देश ओपन छ नि त। नवयुवाहरूले एकै दिन देशको पूर्व मेचीदेखि महाकालीसम्म के गर्नुभयो भने सामान्य कुराबाट उठेको एउटा क्रान्तिले हामीले गरिरहेको काम, हामीले लिएको नीति, हामीले गरिरहेको भ्रष्टाचारको विरोध गर्ने मान्छेहरूलाई हामीले गरेको नजरअन्दाज, सुशासनको प्रतिको चाहनामा जनताले देखाइरहेको कुरामा हाम्रो अवस्था, त्यसपछि गएर मेरिटोक्रेसी गर्नुपर्ने ठाउँमा र अर्को दलीय दुष्चक्रका कारणले सार्वजनिक संस्थाहरू बर्बाद भए, यो संस्थाहरूको सबलीकरण गर्ने र दलीय दुष्चक्रबाट अन्त्य गर्ने भन्ने जनादेश हो नि त। त्यो विद्रोहको जनादेशलाई हामीले एक्सेप्ट गऱ्यौँ भन्नेहरूको नेतृत्व हामीहरू गरिरहेछौँ र त्यो नेतृत्व गर्दाखेरि हामी महाधिवेशन प्रतिनिधिहरूले के भन्यौँ भने अब मौजुदा अवस्थाको नेतृत्वलाई राखेर जेनजी पुस्ताको भावनाको पनि अपनत्व लिन सकिन्न र यही नेतृत्व लिएर गएर, यो नेतृत्व भनेको केवल केन्द्रको शेरबहादुर मात्र होइन, 48 सालदेखि 79 सालसम्म नन स्टप चुनाव लडेका, 7 चोटि 8 चोटि चुनाव लड्ने, काङ्ग्रेस सत्तामा हुँदाखेरि ननस्टप मन्त्रीहरू भइरहेका, सत्ताको रजगजमा सत्ताको चास्नीमा डुबिरहेका, तर एउटा वर्ग चाहिँ त्यस्तो भइरहने, अर्को वर्गले चाहिँ अवसर नपाएर काङ्ग्रेस हुनु नै मैले विरक्ति भएछ भन्ने खालको अवस्थाबाट मुक्त हुनुपर्छ भनेर मान्छेले हस्ताक्षर गरेको हो नि त। त्यस कारणले यसलाई यस्तो नजरअन्दाज नगरौँ कि हस्ताक्षर गर्नु र भोट हाल्नुमा फरक हो। हस्ताक्षर गर्दा देखिन्छ नि, भोट त मैले हालिदिएको हो भने हुन्छ। त्यस कारणले यो बेलाको जुन महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेसलाई पहिलोचोटि कार्यकर्ता तहबाट यति ठुलो विद्रोह, यति ठुलो नेतृत्वको प्रतिको असन्तोष, कुण्ठा होइन, त्यो खालको भावना निकाल्नु भएको छ। अब यो कुरालाई पनि नजरअन्दाज गरेर तर्क र तथ्य प्रमाणभन्दा चाहिँ अलि हामी यत्रो भइयो, यस्तो भइयो, यस्तो भइयो भनेर जुन चाहिँ त्यो के भन्छन् त्यसलाई अलि अलि अपत्यारिलो तर्कहरू ल्याएर बाकपटु भएका नेताहरूले अलिकति हामीलाई नजरअन्दाज गर्ने प्रयत्न गरिरहनु भएको छ। त्यसले चाहिँ काङ्ग्रेस पार्टीलाई गर्न
मिन विश्वकर्माजीले हिजो मात्रै यही फोरममा आएर के भन्नुभयो भने एउटा घरबेटी के अरे घरमा मुलीलाई बच्चाहरूले हात्ती किन्ने चाहना राखे होइन, अहिलेको अवस्थामा चाहिँ हात्ती किन्न सक्ने हैसियत छैन, छलफल गरौँला भनेर चाहिँ घरमुलीले भने छोराहरूले जिद्दी गरिरहेका छन् होइन, त्यो हैसियत चाहिँ त्यो परिवारमा छैन। उहाँले अर्को पनि के भन्नुभयो भने अहिलेको अवस्थामा चाहिँ हामी जान खोज्दैछौँ मकवानपुर होइन, गाडी बिग्रियो थानकोटमा, अनि थानकोटमा गाडी बिग्रियो भने मकवानपुरमा खाना खान त सकिँदैन, त्यो भएको हुनाले हामी चाहिँ मिलाउने प्रयासमा छौँ, मिलाउने प्रयत्नमा छौँ। त्यही भएर चाहिँ यो जुन साथीहरूले गरिरहनु भएको छ यो एकदमै चाहिँ गलत छ, कङ्ग्रेसको हितकर छैन, कङ्ग्रेसका लागि भोलिको चाहिँ भविष्यका लागि यो चाहिँ यसको मेसेज राम्रो जाँदैन भनेर पार्टीको प्रचार विभाग प्रमुख भएको मान्छे, मन्त्री भइसकेको मान्छेले चाहिँ त्यो सुझाव दिनुभएको छ।
यस्तो भयो। सुन, होइन उहाँको सुझावलाई म यसरी हेरौँ। काङ्ग्रेस पार्टी व्यक्तिगत प्रोपर्टी होइन, व्यक्तिगत सम्पत्ति होइन, र पार्टी सार्वजनिक संस्था हो। सार्वजनिक संस्थामा रहेका मान्छेहरूले जनउत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। जनउत्तरदायी र जवाफदेही हुनेमा हामी चुकेको हो भन्ने कुरालाई हामी एक्सेप्ट गरिरहेछौँ 23 र 24मा। उहाँहरू चाहिँ यो कुरा हाउ हो भन्ने केपी ओलीको जुन चाहिँ मनोभावना छ त्यो मनोभावनाको प्रतिनिधित्व गरेर बोलिरहनु भएको छ, हाउ हो भन्ने। हामी त्यो बेला उठाएको विद्रोहको भावनालाई आत्मसात गरेर जानुपर्छ भनिरहेछौँ।
हो,
उहाँहरू त्यो हाउ हो, हाम्रा विरुद्ध षड्यन्त्र हो, हामी सब ठिकठाक चलाइरहेछौँ भन्ने किसिमको जुन अन्धविश्वासमा हुनुहुन्छ। एक दोस्रो कुरा, घरमुलीलाई कसैले धम्क्याएको होइन, के अरे यो घर पनि होइन, यो सार्वजनिक संस्था हो। सार्वजनिक संस्थाको नियम कानुन ऐन विधि विधेयक विधान हुन्छ, त्यो घर होइन।
त्यो घर पनि होइन।
घरमा कहिलेकाहीँ के हुन्छ भने घरको मान्छेले, लोकतान्त्रिक व्यवस्थामा घरको मान्छेले खराब गर्यो भने घरमै बसेर मिलाउँ भन्ने हुन्छ। तपाईँ एउटा यसो सोचौँ न, बच्चा पाउनु पूर्व बुढाबुढीले, श्रीमान श्रीमतीले गजबसँग सल्लाह गर्न सक्छन्, अहिले गर्ने, अहिले पाउने कि नपाउने, के हुन्छ, कहिले पाउने, मेरो सेटल भएको छ कि छैन हिसाब गर्न सक्छ। तर जब बच्चा पाउँछ, बच्चा पाइसकेपछि हामी दुइटाले मिलेर पाएको हौँ, अब बच्चा अहिले हामीलाई पाउन त पाइयो, पाइसकेपछि पाउनुभन्दा पूर्व गरेको निर्णय भएन, मेरो जागिर गयो, अब अहिले पाउँदैन भनेर बच्चालाई मार्न पाइन्छ? पाइँदैन। त्यस कारणले मैले मिन विश्वकर्माले अहिले हजुरले भनेकैमा जान खोजेको हेटौँडा हो। हेटौँडा जाने काठमाडौँबाट अनगिन्ती बाटा छन् होइन, फर्पिङबाट पनि छ होइन, उता चापागढतिरबाट पनि छ होइन, नौबिसेबाट पनि छ, सबैबाट छ, दामनबाट पनि छ होइन।
दामनबाटै पनि छ।
यसपालि नयाँ बाटो खुल्याएर छ, मदन भण्डारी राजमार्ग, सिन्धुलीको विमान जाउँ, त्यहाँबाट फेरि यता जाउँ भन्ने पनि खुल्या छ चुरेको फेदीबाट। त्यसमा जाने गन्तव्य कहाँ भन्नेमा धेरै तनाव लिनु परेन होइन, कहिलेकाहीँ आवश्यकताले जानु नि पर्छ एउटा। दोस्रो कुरा, तपाईँले बाटामा चाहिँ सडकमा रातो बत्तीहरू राखिरहेको हुन्छ होइन, रातो बत्ती राखेको चाहिँ नर्मल अवस्थामा रातो बत्तीको प्रयोग हुन्छ होइन। एम्बुलेन्स दमकलहरूलाई रातो बत्तीको काम लाग्छ? लाग्दैन नि त।
लाग्दैन, दौडिरहेको हुन्छ।
रातो किन गरे भने विशेष परिस्थितिमा विशेष खालको अवस्थामा चाहिँ विशेष निर्णय गर्नुपर्ने हुँदो रहेछ।
हो,
त्यस कारणले आजको दिनको नेतृत्वलाई हेरेर नेपाली काङ्ग्रेस 21 को चुनावमा जान सक्दैन भन्नेमा ठहर गऱ्यौँ। यही नेतृत्वलाई राखेर, यही धब्बा लागेको नेतृत्वलाई राखेर, केवल माथि मात्र होइन माथिदेखि तलसम्मको राखेर 23 र 24 को जेनजी विद्रोहले जुन चाहिँ भावना अभिव्यक्त गरेको छ त्यो पुरा गर्न सक्दैन र नवीन र नूतन काङ्ग्रेस बनाउन सक्दैन भन्ने महाधिवेशन प्रतिनिधिहरूले जुन काम गर्नुभएको छ नि हो त्यसका लागि हो। अब को मान्छेले के भन्छन् भन्ने भन्दा पनि हामीले विधानले के भन्छ, विधिले के भन्छ, काङ्ग्रेसको प्रथाले के भन्छ, परम्पराले के भन्छ र हाम्रो विनम्रतापूर्वक महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरकर्ताको तर्फबाट चाहिँ उहाँहरूलाई अन्वय छ। सभापति शेरबहादुर देउवाले आएरै उद्घाटन गरेर नेपाली काङ्ग्रेसको यो अहिले भनिरहेको उहाँहरूले भनेको जस्तो विग्रह हुनेवाला त छैन। हामी एकजुटै भएर एकताबद्ध भएरै प्रयास गर्छौँ।
तर उहाँहरूलाई पनि सामेल गराएर उहाँहरूको पनि मनोभावनालाई बुझेर चाहिँ विशेष अधिवेशन सफल पार्न सकियो भने अझ बढी राम्रो हुन्छ भन्ने मात्रै लाग्छ।
यसको कुरा के, जस्तो तपाईँले भनेअनुसार चाहिँ अब कसको नेतृत्वमा निर्वाचनमा जान्छ कङ्ग्रेस? त्यसो भए नयाँ नेतृत्वमा कङ्ग्रेसले आगामी निर्वाचन नयाँ नेतृत्वको लाई अगाडि सार्छ, त्यसको नेतृत्व कसले लिन्छ?
नयाँ नेतृत्वको त्यसमा नयाँ नेतृत्व त्यो विशेष महाधिवेशनको हलले निर्णय गर्छ। नयाँ नेतृत्व नयाँ नीतिका
गगन थापाको नेतृत्वमा आगामी निर्वाचनमा सरकार के अरे कङ्ग्रेस जान्छ।
होइन यसमा जुन विशेष महाधिवेशन सुन न अहिले गगन थापा सुन न, गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल, हामीहरू कति छौँ कति त्यसमा होइन।
अहिले देखिएको चेहरा गगन थापा नै हो, विश्वप्रकाशजीले नै समर्थन गर्नुभएको छ उहाँलाई।
यसमा बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले जसको नेतृत्व आजको आवश्यकता हो भन्ने ठहर गर्नुहुन्छ उहाँकै नेतृत्वमा काङ्ग्रेस जान्छ
अहिलेको ठहर भने त कङ्ग्रेसको नेतृत्व अब गगन थापाले गरून् भन्ने हो अहिलेको माहौल अनुसार त, अहिलेको परिस्थिति अनुसार त होइन।
होइन। अहिले यसो गरौँ न, अहिले तपाईँले नै हेरेर मैले नै छलफल गर्दा के निर्णय नगरिहालौँ भने हलको मनोविज्ञान, महाधिवेशन प्रतिनिधिको
अब ती महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउवा त भन्ने छैनन् त्यहाँ पक्कै पनि
होइन महाधिवेशन प्रतिनिधिको सार्वभौमिक अधिकार र उहाँहरूले लिने निर्णयलाई त्यो हलले नै गरोस् भनेर छोडिदिउँ। अहिले नै हामी फलानुको नाउँमा भनेर विवाद नगरौँ।
होइन। यसको मतलब चाहिँ नेतृत्व चाहिँ फरक हुन्छ होइन अब निर्वाचनमा जाँदाखेरि।
नीति, नेतृत्व, कार्यक्रम सबै फरक हुन्छ
अनि त्यसो हो भने एकातिर शेरबहादुर देउवाले टिकट बाँड्ने, अर्कोतिर गगन थापाले टिकट बाँड्ने स्थिति आयो भने के हुन्छ
होइन। यो त दुईतिर त टिकटै बाँडिँदैन नि काङ्ग्रेसको।
प्रतिनिधि सभामा होइन?
प्रतिनिधि सभाको
समानुपातिक त गइ नै सक्यो, राष्ट्रिय सभाको माघ 11 जस्तो लाग्छ, त्यहाँ चाहिँ तालमेल भएको छ नेकपा एमालेसँग, सिट बाँडफाँड भएको छ।
होइन प्रतिनिधि
समानुपातिकमा पनि देउवाले एकलौटी गरेको कुरा छरपष्टै छ, त्यो घाम जस्तो छर्लङ्ग छ, ओपन सेक्रेट छ। लडाइँ त कतै न कतै त आत्मसम्मानको पनि त लडाइँ हो नि नेपाली कङ्ग्रेसभित्र।
होइन, यो यस्तो राजनीतिमा लागेको प्रत्येक मान्छेको आत्मसम्मान हुन्छ। गरिब छ, मजदुर छ, निमुखा छ, उसको पनि आत्मसम्मान हुन्छ। असाध्यै ठुलो अरबपति धनाढ्यको पनि आत्मसम्मान हुन्छ।
हो
तपाईँले राजनीतिमा लागेको मान्छेलाई अथवा समाजसेवामा लागेको मान्छेलाई अथवा एउटा निमुखा व्यक्तिलाई पनि उसको आत्मसम्मानको हकलाई जब तपाईँले कुठाराघात गर्नुहुन्छ, जब त्यसलाई तोड्ने र मोड्ने प्रयत्न गर्नुहुन्छ, त्यसपछि विद्रोह हुन्छ।
हो हो,
अहिले काङ्ग्रेसको बितेको 10-15 वर्षमा असाध्यै धेरै पटक, असाध्यै धेरैचोटि आत्मसम्मानमाथि, कार्यकर्ताको आत्मसम्मानमाथि, नेताको आत्मसम्मानमाथि नेतृत्वले धावा गरेको छ, धावा बोलेको छ। र नेतृत्वले कतिपय ठाउँमा बिचरै छ।
बिचरा बनाइदिएको छ धेरैलाई।
अहिले पनि यो नेतृत्वको विशेष महाधिवेशन पनि नियमित नगर्नुको प्रमुख कारण के हो थाहा छ?
मेरो डोटी जिल्लामा म हेर्छु, धनगढीतिर हेर्छु, पुष्करनाथ जोशीहरूलाई देख्छु, यज्ञराज पाठकहरूलाई देख्छु, लक्ष्मीराज पाठकहरूलाई देख्छु होइन।
सुन
यति ठुलो चाहिँ उहाँहरूमाथि चाहिँ होइन विभेद छ।
होइन, यस्तो यो मैले अहिले भने नि, मैले अघि नै भनिरहेको छु, आत्मसम्मान पहिलो प्राथमिक सत्र हो र त्यो शर्तमा चाहिँ अहिले बितेको समय, अहिले यो विशेष महाधिवेशन पनि नियमित महाधिवेशन पनि गर्न नचाहनुको संस्थापन पक्षको एउटै अभिष्ट छ। त्यो अभिष्ट भनेको के हो भने भूमिगत शैलीमा एमालेसँग उहाँहरूले टिकट वितरण गरिसक्नु भएको छ। पहिला काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेस, एमाले जितेको ठाउँमा एमाले, त्यसपछि अरूले जितेको ठाउँमा बाँकी भनेर गरिरहनु भएको छ।
भित्रभित्र सेटिङ भइसकेको छ,
यो नियमित अधिवेशन गर्यो भने पनि यो नेतृत्व आउँदैन, त्यसपछि विशेष अधिवेशन गरे नि अहिलेको नेतृत्व आउँदैन।
आउँदैन।
र अहिले हामीलाई भन्दा बढी यो काङ्ग्रेसको विशेष महाधिवेशनको चासो र चर्चा चिन्ता चाहिँ विपक्षी दलहरूलाई छ। किन छ भने काङ्ग्रेसमा आएको नेतृत्वले, काङ्ग्रेसमा भएको चाहिँ उथलपुथलले नै उहाँहरूको पनि भविष्य के हुन्छ भन्ने कुरा थाहा हुन्छ भनिरहनु भएको छ।
शेरबहादुर देउबा र केपी शर्मा ओली एउटा कुनै बन्द कोठामा बसेर नेपाली कङ्ग्रेसले जितेको ठाउँमा नेपाली कङ्ग्रेसले नै टिकट ल्याओस्, एमाले जितेको ठाउँमा एमाले नै टिकट ल्याओस्, त्यो कसले ल्याओस्? देउबाका खल्तीका मान्छेहरूले ल्याओस्, ओलीका खल्तीका मान्छेहरूले ल्याओस् भन्ने सहमति भएको कुरा चाहिँ ओपन सेक्रेट जस्तै हो अहिले।
होइन, अहिले यसो हेर्नु न, मैले अघि नै भने विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन हुँदाखेरि अहिलेको नेतृत्व हुँदैन थियो। त्यसले चाहिँ शेरबहादुर देउवा र केपी ओलीले जुन चाहिँ भूमिगत शैलीमा पहिला पनि दही चिउरा खाने मौकामा बनेको सरकार थियो र हामीले के बुझ्नु बिर्सिनु भएन भने यो सरकार केपी ओली र शेरबहादुर देउवाको सरकार अथवा यो गठबन्धन त 23-24मै खारेज भइसक्यो नि, अपदस्थै हो।
अपदस्थै हो नि यो त, सरकारै अपदस्थ हो, बालुवाटारबाट भागेकै हुन् केपी ओली।
अनि यो अनि भागे यो अपदस्थ नेतृत्वलाई फेरि काङ्ग्रेसको ठाउँबाट सोचौँ त, काङ्ग्रेस कार्यकर्ताको ठाउँबाट फेरि अब अहिले यो सङ्घीय चुनावमा प्रतिनिधि सभाको चुनावमा एमालेसँग मिल्ने, प्रदेश सभामा नि मिल्ने, स्थानीय तहमा नि मिल्ने र यो सबैलाई चाहिँ 84को वैशाख जेठको चुनावपछि मुसिरतिर लाने गरी प्रपञ्च गरिरहनु भएको छ। त्यो प्रपञ्चका विरुद्ध रुखमै भोट हाल्नुपर्छ भनेर काङ्ग्रेसको गोदावरी महासमिति बैठकले 165 ठाउँमै लड्छ भने हामी आज एउटा यो पनि घोषणा गर्छौँ, त्यो यो चाहिँ नेपाली काङ्ग्रेस प्री पोल एलायन्समा कुनै पनि अर्को पार्टीको चुनाव चिन्हमा गठबन्धन गर्दैन।
त्यो बहुमत महाधिवेशन प्रतिनिधिहरूको निर्णय हो, त्यो निर्णय हुन्छ।
बहुमत महाधिवेशन प्रतिनिधिको यो चाहिँ प्रस्ताव जान्छ, निर्णय नै हुन्छ।
त्यसपछि अर्को दोस्रो कुरा चाहिँ
कङ्ग्रेसका प्रतिनिधिहरू, कार्यकर्ताहरू रुख चिन्ह बाहेक कसैमा पनि भोट गर्दैनन्।
काङ्ग्रेसका शुभेच्छुक होइन शुभेच्छुक होइन, गठबन्धन भए गठबन्धनकै परिकल्पना गरेको छैन महासमिति बैठकले।
यदि गठबन्धन नै भए पनि रुखमा हाल्नुपर्छ।
हामीले पायो भने रुखमा हाल्ने, अर्कोले पायो भने अर्कोमा हाल्ने भन्ने गरी हुँदैन। फेरि एक थरी के छ भने तपाईँले धादिङमा गठबन्धन गर्नुभयो भने नुवाकोटमा अर्कोले पाउला, धादिङमा अर्कोले पाउला, कैलालीमा अर्कोले पाउला, त्यो होइन। काङ्ग्रेस प्री पोल एलायन्स कुनै पनि पार्टीसँग गर्दैन। अहिले 165 ठाउँमा चुनाव हुँदैछ, त्यो चुनावमा रुख चिन्ह लिएर जान्छ। त्यसको रुख चिन्ह लिएर जानेहरूको प्रतिनिधित्व हामी गरिरहेछौँ। अहिले रुख चिन्ह पनि नपार्ने गरी बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूको अहिले नेतृत्वको प्रतिको अविश्वासको प्रमुख कारण पनि यही हो। किनभने बितेका दुईटा चुनावमा काङ्ग्रेसका धेरै मान्छेहरूले रुख चिन्ह देखेनन्। तपाईँलाई म भनौँ, योभन्दा अगाडिको प्रतिनिधि सभा प्रदेश सभा चुनावमा देशभरिका 37वटा क्षेत्रमा मान्छेले रुख चिन्है देखेनन्। काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, काङ्ग्रेस जस्तो विरासतपूर्ण पार्टी, तपाईँलाई म भनौँ अरू पार्टीहरूको 2000 3000 भोट छ, काङ्ग्रेसको 25,000 30,000 भोट लिएर आएको छ समानुपातिकमा। त्यो ठाउँमा 2000 3000 भएको पार्टीलाई जिताएर 20-25 हजार भोट ट्रान्सफर गर्नु परेको छ। त्यस कारणले यस्तो खालको चाहिँ कल्पना हामीले गरेका छैनौँ। र मैले तपाईँलाई भन्न खोजेको चाहिँ काङ्ग्रेस पार्टीमा मात्र होइन, समाजमा पनि आत्मसम्मान चाहिँ का प्रति कसैले धावा बोल्यो भने र व्यक्तिको नैसर्गिक अधिकारमाथि कसैले धावा बोल्यो भने त्यहाँ विद्रोह हुन्छ। अहिले बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले नेतृत्वको दादागिरी, नेतृत्वको ठालुवाद र नेतृत्वको सामन्ती सोचको विरुद्ध विद्रोह गरेको हो होइन।
धर्मसत्य कुरा हो।
यो विद्रोह किन गर्यो भनेदेखि तपाईँ अब पार्टीमा लागेको कुनै बेला चुनाव लड्छु भनेर खोजेको मान्छेले आजको दिनको उदाहरण दिनुभयो र केपी ओली र शेरबहादुर देउवाको नेतृत्व रहिरह्यो भने पाल्पा जिल्लामा दुईटै चुनाव क्षेत्रमा एमाले जितेको छ त एमालेलाई जान्छ। स्याङ्जा जिल्लामा दुईटै क्षेत्रमा काङ्ग्रेसले जितेको छ, काङ्ग्रेसको पाउँछ। त्यहाँ न एमालेको राजनीति चल्छ न पाल्पामा जसरी काङ्ग्रेसको राजनीति चल्दैन, स्याङ्जामा एमालेको राजनीति चल्दैन। भनेपछि उहाँहरूले जुन राजनीतिलाई चाहिँ गठबन्धनको नाउँमा भोट यता र उता ट्रान्सफर गर्ने भनेर आफ्ना मान्छेहरू, गोजीका मान्छेहरूलाई चाहिँ नेतृत्वमा स्थापित गर्ने नाउँमा बहुसङ्ख्यक कार्यकर्तामाथि जसरी त्यो आत्मसम्मान र विवेकपूर्ण अभिव्यक्तिले आवाजलाई पेल्नुभयो, हेप्नुभयो, त्यसको चाहिँ पटाक्षेप भएको हो।
यसको मतलब नेपाली कङ्ग्रेसमा चाहिँ जो नेतृत्वको नजिक छ, जो आसेपासे छ, जो चाहिँ उनीहरूको गुणगान गाउँछ, जो चाहिँ तलुवा चाट्न तयार हुन्छ नमिठो भाषा भन्दा, उनीहरूका लागि कङ्ग्रेसमा अवसरै अवसर भयो, पटक पटक अवसर भयो। तर नेतृत्वको आलोचनात्मक टिप्पणी गर्छ, कङ्ग्रेसको संस्थागतको कुरा गर्छ, कङ्ग्रेसलाई मिलाएर ल्याउनुपर्छ भन्ने कुरा गर्छ, उनीहरू जहिले पनि ओझेलमा परे। यो कुरा सत्य होइन।
होइन, यसमा बीपी कोइरालाले स्थापना गरेको पार्टी, यत्रो ठुलो लोकतान्त्रिक पार्टी होइन। बीपी कोइरालाको एउटा उदाहरण छ। बीपी कोइराला आजीवन प्रधानमन्त्री बन्नुहोस्, तर 17 साल पुस 1 गतेको चाहिँ राजाको कु चाहिँ ठिक छ भनिदिनुहोस् भनेर खबर लिएर जानेलाई बीपी कोइरालाले राजालाई के खबर पठाउनु भयो? म आजीवन प्रधानमन्त्री बन्दिनँ, 2017 साल पुस 1 गतेको कदम चाहिँ ठिक थिएन भनेर राजाले विज्ञप्ति निकाल्नु भन्ने पार्टीको कार्यकर्ता नेता, उहाँहरूको पाठशालाबाट शिक्षित र दीक्षित भएका अहिलेका हाम्रा नेता कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले आफूलाई आएको प्रधानमन्त्री पद आफ्नो साथीलाई दिनुभएको किन? सुवर्ण शमशेरले वीरता उन्मूलन गर्दा सबभन्दा बढी वीरतावाला त उहीँ हुनुहुन्थ्यो नि, होइन? सुशील कोइरालाको हेर्नुहोस् त, हाम्रो पार्टीका नेताहरूको विगत गरिमा, आदर्श, त्यो आदर्शबाट बचेको चलेको पार्टी फेरि यो केन्द्रको मात्र होइन, जिल्ला जिल्लामा पनि काङ्ग्रेसका मान्छे हेर्दै गर्दा सहयोगी, निस्वार्थी चाहिँ मरेको ठाउँमा परेको ठाउँमा जानेहरूले बनाएको जुन कार्यकर्ताले बनाएको पार्टीमा बितेको केही समयदेखि नेतृत्वको चम्चागिरी गर्ने, नेतृत्वको वरिपरि घुम्ने, नेतृत्वलाई उहापोहमा राख्ने, नेतृत्वको दबाब र प्रभावमा परेर रुख चिन्है गायब गर्ने गरी जुन किसिमको प्रपञ्च रचियो, त्यो प्रपञ्चका विरुद्ध पनि सचेत र विवेकशील महाधिवेशन प्रतिनिधिको अन्तरात्माको आवाज हो। त्यो आवाजलाई जसले तोड्न खोज्छ, रोक्न खोज्छ, त्यो रोक्न खोज्ने र तोड्न खोज्नेहरू बिलाएर जान्छन् र काङ्ग्रेस पार्टीले आफ्नो गुमेको विरासत पुनः फर्काउनका लागि विशेष महाधिवेशन माध्यमबाट नीति, नेतृत्व, कार्यक्रम र पुराना अवसर नपाएका नेताहरूको व्यवस्थापन, नयाँ जेनजी पुस्तासँग सार्थक र सघन छलफलका माध्यमबाट नेपाली काङ्ग्रेसले लिएको जुन 7 दशक लामो सङ्घर्षबाट प्राप्त उपलब्धि छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएपछि अब चाहिँ विकास र समृद्धिको पालो, समुन्नत नेपाल, सम्मानित नेपाली भनेका छौँ नि हामीले, त्यसका लागि लाग्ने हो। र अर्को हामीले के बिर्सिनु भएन भने अब व्यवस्थाको विरोधमा कोही पनि छैनन्। यो व्यवस्थालाई सुदृढ बनाउने हो, परिष्कृत बनाउने हो र यही व्यवस्थामा सुशासन, मेरिटोक्रेसी, भ्रष्टाचारको विरोध, दलीय दुष्चक्रबाट सार्वजनिक संस्थाहरूको अन्त्य गर्ने जुन अभियान 23 र 24 को जेनजी विद्रोहको पनि थियो, हामीले पनि पार्टीका विभिन्न फोरमहरूमा प्रयोग गरिरहेका छौँ। यसलाई आत्मसात गर्ने नेतृत्व ल्याएर जनता कहाँ जाने हो। अब योभन्दा अर्को विकल्प केही छैन।
अहिलेको अवस्थामा चाहिँ अब आउने नयाँ नेतृत्वले, अब महाधिवेशन प्रतिनिधिहरूले दिने होमवर्कलाई चाहिँ त्यो नेतृत्वले, जस्तो हामी प्रतिनिधि सभाकै कुरा गरौँ, अब फागुन 21 मा निर्वाचनको मिति तोकिएको छ। यदि साँच्चै फागुन 21 मै निर्वाचन हुने स्थिति आयो भने नेपाली कङ्ग्रेसले तपाईँले भने जस्तो भूमिगत शैलीमा देउबा र ओलीले बाँडेका वा बाँड्न लागि वा त्यो कसरत भएका जति पनि टिकटहरू छन् ती सबै खोसिनेछन्।
उहाँ
निस्वार्थ ढङ्गले पार्टीको सानेपाबाट टिकट बाँडिनेछन्।
टिकट सानेपाडै बाँडिन्छ, टिकटका लागि गुन्डु बालकोट जानु पर्दैन। र काङ्ग्रेस पार्टीले यो पटकको चुनावमा मात्र होइन, अब आउने धेरै चुनावहरूमा प्री पोल एलायन्स गर्दैन। त्यसका लागि चाहिँ यसमा हामी प्रतिबद्ध छौँ र यो नहुन दिनका लागि हामी जस्तो सुकै विद्रोह गर्न पनि तयार छौँ।
एमालेसँगको अहिलेको जस्तो गएको असार 17 गते राति चपली हाइटमा भएको जुन एउटा मिलन थियो सरकार बनाउनका निम्ति, त्यसलाई धेरैले कटाक्ष गरे। हुन त अब 7वटा बुँदाहरू बाहिर ल्याइएको थियो, त्यसमा संविधान संशोधनदेखि लिएर धेरै कुराहरू थियो। यद्यपि संविधान संशोधनको समेत उच्चारण हुन सकेन। 17-18 महिनामै जेनजी विद्रोहले चाहिँ अपदस्थ गर्नु पर्यो त्यो सरकारलाई, होइन? तर आजको दिनमा चाहिँ फेरि नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनले पार्टीलाई ठुलो बनाउन सकिन्छ, पार्टीलाई चाहिँ पहिलो दल बनाउन सकिन्छ, पुरानाहरूले हामीलाई भोलि लखेट्छन् भन्ने जुन किसिमको मनस्थितिका कारण चाहिँ एउटा एलायन्स बन्यो भने त्यसलाई चाहिँ महाधिवेशन प्रतिनिधिहरूले मान्छन् कि मान्दैनन्, कङ्ग्रेसका सच्चा कार्यकर्ताहरूले मान्छन् कि मान्दैनन्। हिजो त्यही किसिमको गठबन्धन हुँदाखेरि 79 मङ्सिर 4 को गठबन्धनले देउबा प्रधानमन्त्रीबाट चिप्लिनु भयो, प्रचण्डले हाइज्याक गरे, होइन? अबको यस पछाडिको स्थितिमा पनि एमाले र कङ्ग्रेस मिल्यो भने हामीले सरकार निर्माण गर्न सक्छौँ भन्ने खालको भोलि सहानुभूतिक तर्क आयो भने चाहिँ के हुन्छ?
होइन, यसमा हामी चाहिँ बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू भुइँतहमा रहेर काम गरेका कार्यकर्ताहरूले यसलाई स्पष्ट रूपमा खारेज गरिसकेका छन्। एमाले र काङ्ग्रेसको गठबन्धन 23-24 को जेनजी विद्रोहले पनि यसलाई खारेज गरेको छ र हामी बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि, काङ्ग्रेसका समर्थक, शुभेच्छुक, मतदाताले पनि यो कुरा खारेज गरिसकेका छन् र हामी प्री पोल एलायन्समा एमालेसँग मात्र होइन, अरू कुनै पनि पार्टीसँग एलायन्स नगर्ने गरी नेतृत्व नीति तय गर्छौँ र त्यो नीतिलाई कार्यान्वयन गर्छौँ। यदि त्यो नीति पनि नमान्ने सबै कुरामा भएर एलायन्स गरेर एमालेसँग अथवा अरूसँग जोसँग गर्ने नेतृत्व आयो भने पनि त्यसका विरुद्ध 165 नै क्षेत्रमा विद्रोह गर्छौँ। अब त्यो विद्रोहले कसलाई कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ त्यही फागुन 21 मै थाहा हुन्छ।
165 क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरू हुन्छन्, रोग चिन्हमा उम्मेदवार हुन्छन्, जो पनि उठ्न सक्छ त्यहाँ कङ्ग्रेसको नेता।
रुख चिन्ह हुन्छ होइन, रुख चिन्ह उठ्छ। हामी रुख हेर्ने मान्छे हो, मुख हेर्ने होइन, मुख जो पनि आउन सक्छ। तर काङ्ग्रेसले यो चाहिँ विस्थापन भएको गठबन्धन, विद्रोहबाट चाहिँ फालिएको गठबन्धनलाई बोकेर अनि यिनै अनुहार, यिनै पात्र, यिनै प्रवृत्ति र यिनैको अनुहार लिएर फेरि नवीन काङ्ग्रेस हो भनेर जान सक्ने अवस्था छैन, जाँदैन।
पार्टी फुटको अवस्थामा जान सक्ने खतरा कतिको छ अहिलेको अवस्थालाई हेर्दाखेरि?
होइन, विधानको कार्यान्वयन गर्दा पार्टी फुट्छ भन्नेहरूलाई नै सोध्नु पर्यो। विधानको अक्षरशः कार्यान्वयन गर्ने, मैले अघि नै भने यो विधान अहिलेका चाहिँ सुन्नु न,
यसको मतलब बहुमत महाधिवेशन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरिसके पछाडि पार्टी चाहिँ महामन्त्रीज्यूहरूको कब्जामा आउँछ, होइन?
होइन, कब्जा नभन्नु न, एउटा सुन्नु न, एउटा लोकतान्त्रिक पार्टीले भूमिका परिवर्तन हुन्छ।
नियन्त्रणमा आउँछ। भोलि महामन्त्रीज्यूहरूले चाहिँ शेरबहादुर देउवाजी तपाईँ यहाँबाट लड्नुहोस्, आर्जुजी तपाईँ यहाँबाट लड्नुहोस्, अनि प्रकाश शरणजी तपाईँ यो पाला विश्राम गर्नुहोस् भन्ने तहमा चाहिँ नेपाली कङ्ग्रेस पुग्छ।
होइन, यसो गरौँ, नेपाली काङ्ग्रेस
बहुमतले भनेको निर्णय त मान्नु पर्ला नि त भोलि उहाँहरूले पनि।
होइन उहाँहरूले भने यस्तो गरौँ न, यसो गरौँ न, होइन
हिजो बुढा नीलकण्ठले र सानेपामा पनि सभापतिले खल्तीबाट निकालेर बाँड्थ्यो, यतिसम्म सुनिएको छ एउटा टिकट पाउनु करोडौँ खर्च गर्नु पर्थ्यो भनिन्थ्यो, होइन?
होइन होइन यसमा यसमा यस
अब चाहिँ गगनजीहरूले र विश्वजीहरूले ल देउवाजी तपाईँ विश्राम गर्नुहोस्, आर्जुजी तपाईँ नलड्नुहोस्, तपाईँको विगत राम्रो छैन भन्ने स्थिति आउन सक्छ।
होइन यस्तो गरौँ, यसमा व्यक्तिगत तवरले कसलाई लड्नुहोस् कसलाई नलड्नुहोस् भन्ने कुरा पार्टीका संसदीय समितिहरू, पार्टीका नेताहरूले बसेर भूमिका तय गर्नुहोला। म यति कुरा चाहिँ विनम्रतापूर्वक हजुरका माध्यमबाट आग्रह गर्न चाहन्छु। काङ्ग्रेस पार्टी प्रिपोल एलायन्स गर्दैन। प्रिपोल एलायन्स गर्ने नेतृत्व विशेष महाधिवेशनबाटै आएकोले पनि गर्ने भन्यो भने पनि हामी सशक्त विद्रोह गर्छौँ, 165 ठाउँमै लड्छौँ होइन।
दोस्रो कुरा। तेस्रो कुरा, पार्टीमा विधि भएन, विवेकको कुरा भएन भनेर धेरै कार्यकर्ताहरू चाहिँ निरुत्साहित भएका छन्। उहाँहरूलाई उत्साहित बनाउने खालको नेतृत्वले आफ्ना कामहरू ल्याउनुपर्छ। विगतमा लामो समयसम्म अवसर नपाएका र भविष्यको सपना देखेका दुईटै वर्गको जुन पार्टी छ यो हैन, एउटा पार्टी भनेको त कुनै एउटा वर्ग र एउटा समूहको मात्र हुँदैन, सबैको हुन्छ हैन। काङ्ग्रेस पार्टीको फेरि लामो इतिहासका कारणले यहाँ त चाहिँ 4 पुस्ता 5 पुस्ताको पनि छौँ, समाज जस्तो 4-5 पुस्ताको छ हैन। मेरो चाहिँ घरमा हजुरबा, बुवा, म, मेरो छोरो, हामी 4 पुस्ता भएनौँ त। हामी 4 पुस्ता जसरी घरमा छौँ त्यसै गरी पार्टीमा पनि पुस्ताौँ छ, सबै पुस्ताका आफ्ना आफ्ना किसिमको अपेक्षा छन् हैन। मेरो हजुरबाले सोच्ने तरिका र मेरो चाहिँ छोरोले सोच्ने तरिकामा फरक छ, तर एउटै सोच्ने तरिका के फरक छैन भने मेरो हजुरबा पनि र मैले पनि के सोचिरहेको छु भने काङ्ग्रेसले प्रिपोल एलायन्स गर्नु हुँदैन, रुखमै चुनाव चिन्ह हाल्नु गर्नुपर्छ, सरकार बनाउनका लागि न्यूनतम कार्यक्रमहरूमा को कोसँग मिल्नुपर्छ बनाउला हैन। अहिले संविधानले पनि त्यो कुरा गरेको छ, तर संविधानको कार्यान्वयन गर्ने नाउँमा आफ्नै चिन्ह गायब हुने गरी जसरी बितेको एक दुईटा चुनावमा काङ्ग्रेसले आफ्नो मूल मर्म र भावना छोड्यो, त्यसले बहुसङ्ख्यक कार्यकर्ताहरू निराश भए र राजनीतिमा लागेर कतिखेर कता के जान्छ भन्ने कुरा थाहा नपाउने अवस्थाको सिर्जना भयो। त्यो अवस्था सिर्जना हुँदैन। र आजको चाहिँ विशेष महाधिवेशनले नीति, नेतृत्व, कार्यक्रम र विकास र समृद्धिको चाहना पब्लिकलाई, काङ्ग्रेस कार्यकर्ताको नाताले चाहिँ हामीलाई काङ्ग्रेसको यो नेतृत्व आउँदा गजब होला, के आउला, मेरो अलि माथि हात पर्ला अथवा तल पर्ला भन्ने लागिरह होला, तर जनतालाई चाहिँ यो कुरा चाहिँ प्रोसेसमा के के गरिरह्यो भन्नेको धेरै भर छैन। उहाँहरूलाई चाहिँ के छ भने परिणाम छिटो चाहिएको छ। किन परिणाम हामीले दिन्छु भनेको छौँ नि त हैन। 72 सालको संविधान घोषणापछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भनेपछि हैन, केन्द्रीय सरकारले गर्ने भूमिका, प्रदेश सरकारले गर्ने भूमिका, गाउँपालिकाले गर्ने, नगरपालिकाले गर्ने भूमिकाले विकास र समृद्धि तपाईँको घर आँगनमै ल्याउँछौँ भन्ने हामीले बाचा प्रतिबद्धता गरेपछि अब हामीलाई प्रोसेसमा के के लाग्यो भन्ने कुरा होइन, परिणाम दिनुपर्नेछ। त्यो परिणाम दिनको लागि चाहिँ कम्तीमा परिणाम दिन चाहनेहरूको चाहिँ कस्तो हुनु पर्यो भने त्यो परिणाम यो दियो भने चाहिँ मान्छे खुसी हुन्छन्, जनता खुसी हुन्छन्, यो पुस्ताको पनि भावना यो भन्ने आत्मसात गर्ने नेतृत्व हामीलाई चाहियो हो के। यसमा धेरै तर्क वितर्क गरेर चाहिँ यो के अरे यो ठिक होला कि ऊ ठिक होला कि भन्दा पनि जनताको चाहना, जनताको भावना, जनताको आकाङ्क्षा र आफ्नै पालामा
मैले भन्न खोजेको सर्टकटमा के हो भने चुनाव यदि कसैले लड्न चाहन्छ पार्टीभित्र भने अब चाहिँ विधान महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व प्रदान गरेको, हस्तान्तरण गरेको नेताहरूबाट चाहिँ उहाँहरूले चाहिँ टिकट लिनुपर्छ।
पार्टीमा
मनमौजी चल्दैन, चेन अफ कमान्ड चल्छ, बहुमतले चेन अफ कमान्डको स्थापित गर्छ।
विधान स्थापित हुन्छ, पार्टीमा विवेक स्थापित हुन्छ, एउटै मान्छेले बारम्बार अवसर पाउने कुराको अन्त्य हुन्छ, अवसरको समुचित सदुपयोग गरेर समुचित वितरण हुन्छ क्या। यहाँ त तपाईँ यसो हेर्नुभयो भने एउटै मान्छे 48 सालदेखि 79सम्म 7चोटि 8चोटि चुनाव लडेको छ, काङ्ग्रेस सरकारमा जाँदा प्रत्येकचोटि मन्त्री छ, तपाईँले के गर्नु भन्यो भने एकचोटि अन्कनाउँछ हैन। अनि उहाँसँगै बराबर भएर काम गरिरहेको मान्छेले चाहिँ एकचोटि पनि चुनाव लड्न पाएको छैन। अनि त्यसपछि अनि एकता के भनिरहनु भएको छ, 7चोटि 8चोटि चुनाव लडेको, 7चोटि 8चोटि मन्त्री भएको र अनि उहाँ सरै काम गरेको मान्छेलाई चाहिँ केही पनि पाएको छैन। तर हामी के भनिरहेछौँ भने एकता भएर हिँड्नुपर्छ। यो त कहिलेकाहीँ कस्तो हुन्छ भने पाउने पाउने, खाने खाने, हुने हुने र नहुनेको बिचमा एकता भनेको कति बेर टिक्ला भन्नु न हैन। एक पुस्तादेखि लगानी गरिरहेको उसको चाहिँ आफ्नो हातमा हातै जगन्नाथ भइरहने, अनि अर्को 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 मान्छेले चाहिँ अवसरका लागि चाहिँ यति धेरै चाहिँ पापड पेल्नु पर्ने, अनि तर अवसरै नआई मर्ने अवस्था सिर्जना हुँदाखेरि त मान्छेहरू टिक्दैनन् नि त। पार्टीको कुराले मैले पार्टी मात्र भनेको छैन, समाजको मनोविज्ञान पनि एउटै कुरा धेरै बेर चाहिँ राखिरहँदैन नि त। त्यो राखिरहँदाखेरि के हुन्छ भने उसलाई त अलिकति देखेको अब अहिलेखेरि के सोचौँ भने यो सामाजिक सञ्जालको प्रयोगले, संसारै एउटा घर भएको कारणले, त्यसपछि गएर विदेश गएर आएका युवाहरूले 6 महिना अगाडि दुबई गएको मान्छेले त्यहाँ घाँसे मैदान देखेको ठाउँमा 6 महिनापछि त 100 तले चाहिँ के देखिरहेछ, भवनै देखिरहेछ। 6 वर्षपछि त के के देखेको छ, संसार विकास र समृद्धिमा कहाँ पुगिसक्यो। अब हामी चाहिँ फेरि त्यो के गरिरहेछौँ भने फेरि विरासतको इतिहासको कुरा गरिरहेछौँ। अब मान्छेलाई विरासतको इतिहासको धेरै कुरा भन्दा पनि परिणाम चाहिएको छ हैन, परिणाम चाहिएको छ।
त्यो त जेनजीले देखाइदिइसक्यो नि।
अनि नीति हामीले यसो बनायौँ भन्ने होइन, नीतिका माध्यमबाट निर्णय चाहिएको छ के हो। त्यो नीति र निर्णय दिने र डेलिभरी चाहिँ गजबसँग गर्ने हो के। सेवा प्रवाहमा मान्छेले के देख्नु पर्यो भने चाहिँ यो सरकार आउनुभन्दा अगाडि यो सेवा प्रवाहमा कमजोरी थियो, अहिले यो गजब भयो भन्ने देखिनु पर्यो नि। हो, अब अहिले हाम्रो काङ्ग्रेसका चाहिँ केही नेताहरूको के छ भने यो पार्टी भनेको चाहिँ सार्वजनिक संस्था होइन, पार्टी भनेको चाहिँ निजी प्रोपर्टी जस्तो हो। यहाँको केही घर झगडा पऱ्यो भने आफै बसेर मिलाउनु पर्छ भनिरहनु भएको छ। तर घर झगडा चाहिँ के विषयमा पर्यो भन्ने चाहिँ फेरि एकाउन्टेबल त जनतासँग हुनु पर्यो नि त। अहिले काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशन माग्ने र विशेष महाधिवेशन रोक्ने भन्ने दुईवटा वर्ग मात्रै जस्तो भनिएको छ। तर मान्छे के हेरिरहेछन् भने विशेष महाधिवेशन माग्नेले के भनेको छ हेरिरहेछन् नि त। विशेष महाधिवेशन हुनुहुन्न भन्नेले के हेरिरहेछ, हेरिरहेको छैनन्। विशेष महाधिवेशनले के भन्यो, यो नेतृत्व, यो नीति, यो कार्यक्रमले अब काङ्ग्रेस अगाडि बढ्न सक्दैन भनेपछि नयाँपन ल्याउने भन्यो, पुरानै अनुहार लिएर चुनावमा जान सक्दैन भन्यो। उहाँहरू के भनिरहनु भएको छ, फेरि गठबन्धन गर्न पर्न सक्छ। अस्ति नेताहरूको सुनिरहनु भएको छ, एमालेको दोस्रो तहको नेता, काङ्ग्रेसको दोस्रो तहको नेताको पनि अहिले के छ भने चाहिँ आफ्नै पार्टीको
हो हो मिलेर जानुपर्छ। 56 र 44 को त आन्तरिक भागभन्डै भइसक्यो भन्ने कुरा आइरहेछ।
आन्तरिक भागभन्डा पनि गर्ने, त्यसपछि गएर नेताहरूले बोल्नेमा पनि बृहत लोकतान्त्रिक एकता, वाम लोकतान्त्रिक एकता भनेर यताउता बोल्न पनि थालिसक्नु भएको छ होइन। अनि भूमिगत शैलीमा टिकट वितरण पनि गरिसक्नु भएको छ। भनेपछि मान्छे के हेरिरहेछन् भने काङ्ग्रेसको यो पक्ष चाहिँ के गरिरहेछ, गठबन्धन गर्न हुँदैन, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, काङ्ग्रेस जोगाउन चाहन्छ भनिरहेछ।
कङ्ग्रेस जोगाउन चाहन्छ भन्ने ओके
एउटा वर्ग चाहिँ के छ, आफू हुनुपर्छ, काङ्ग्रेस जत्रो भए पनि कस्तो जस्तो सुकै अस्थिपञ्जर भए पनि यसको चाहिँ कमान्ड मैले सम्हाल्नुपर्छ भनिरहनु भएको छ। हामी चाहिँ पार्टी ठुलो हुनुपर्छ भनिरहेछौँ, पार्टी चाहिँ अग्रगामी हुनुपर्छ भनिरहेछौँ, पार्टी प्रगतिशील हुनुपर्छ भनिरहेछौँ। उहाँहरू पार्टी जस्तो भए पनि हाम्रो नेतृत्व हुनुपर्छ भनिरहेछौँ।
व्यक्ति चाहिँ मोटा हुनुपर्छ।
यही दुईटा बिचको घर्षण छ अहिले हामीसँग, सङ्घर्षको बिन्दु नै यति हो।
हस् कृष्ण रिजालजी, समय संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, संवादमा नेपाली कङ्ग्रेसको आन्तरिक झगडा, मतभेद र आजबाट सुरु हुने संस्थापनेतर पक्ष अर्थात् देशभरका महाधिवेशन प्रतिनिधिहरूले बोलाएको विशेष महाधिवेशन के हुँदैछ कङ्ग्रेस लगायतका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।